त्यो गहनाको टुक्रो दिनु। ल यो लगा, कान बुट्टी नराख,
पर्दैन, राख्नु न।
लगा न। ल म गएँ है,
हुन्छ।
कहाँ हिँडिस् बिहान बिहान?
यसो तलसम्म काम छ, म आइहाल्छु।
यसो चिया खाएर गएको भए नि हुन्थ्यो।
होइन, तलसम्म पुगेर आइहाल्छु।
मम्मी, मम्मी, कोलगेट कहाँ छ र?
उहाँ पालीमा छ।
यता आउनु तपाईँ, यता आउनु भनेको एकछिन। एक्कासी के भयो टिकेलाई? यस्तो त मैले कहिले पनि देखेको थिइनँ त।
ठिकै त भयो नि, बुढाबुढी मिलेकै राम्रो।
हिजोसम्म बुढीलाई देखि नसक्ने मान्छे आज त म गएँ है भनेर पो गए त। पक्कै पनि केही न केही त गरेकै हुनुपर्छ।
के भएको त पनि, जे भयो त राम्रै भयो नि। बल्ल हाम्रो घरमा खुसीको झिल्को देखियो।
अँ, खुसीको झिल्को। हिजो बिहान हामी सबैजनालाई कराएर त्यो कहाँ गएकी थिए? मलाई त त्यसले केही न केही टुनामुना गरे जस्तो लाग्छ है, नत्र अरिङ्गल जस्तो टिके कसरी नम्र हुन सक्छ?
ए खालि तेरो दिमागमा पाप मात्रै भरिया छ। बेकारमा दारी काट्न लाए मान्छेलाई अल्मलाएर।
अहिले नपत्याउनु न, भोलि परेपछि थाहा पाउनु होला। त्यसले पक्कै न पक्कै केही न केही त गरेकै हुनुपर्छ।
दाइ सुन किन्नुहुन्छ?
किन्छु। कति कति छ? थोरै भए किनौँ न। कति छ हेर्नु त?
कति छ जोख्नु त?
मिल्दैन। हजुर ल, अनि यसको बिल त छैन त, बिल खोइ त,
बिल त ल्याइन नि, म घरै छ होला।
बिल त चाहिन्छ।
हुन्छ, त्यसो भए म बिल लिएर आउँछु नि है।
हुन्छ, बिल लिएर आउनुहोस्।
आमा, म जान्छु नि घाँस काट्न।
पर्दैन, म आफै जान्छु, त खाना बना।
हुन्छ।
अनेक जात जातिका मानिसहरूको बसोबास रहेको नेपालमा अनेक पर्व, जात्रा तथा चाडपर्वहरूको उल्लासपूर्वक आयोजना हुन्छ। मम्मी, छाउपडी प्रथा भनेको के हो?
हामी महिलाहरू पर सरेको बेलामा हामीलाई पर छुट्टै गोठमा लगेर राख्ने चलन हो नानी।
किन पर राख्ने मम्मी, सँगै राख्नुहुन्न र?
त्यस्तै नराम्रो चलन हो कि नानी पहिलाको। लेख लेख, पढ आफू।
मम्मी, आज त बाबा कति दिनपछि मसँग बोल्नुभयो नि, मलाई त कति खुसी लागिरहेछ।
हो, अब बाबा तसँग मसँग सधैँ यसै गरी राम्ररी बोल्नुहुन्छ अनि माया पनि गर्नुहुन्छ। नानी रोइ क्या हो सुन त।
म हेरेर आउँछु है मम्मी।
ल जा।
कता हो ठेकदार, जग्गा बेच्ने भइयो त?
नबेच्ने भए पैसा अर्को ठाउँबाट जोड्ने भयो।
आइज न च्यापिम।
होइन भयो, म पिन गएँ म।
के च्या पिउँथिस्, अर्को भए सोध्नै पर्दैन त होला।
ए आमा, म त त्यतै घरतिर जान्छु भनेको, तपाईँ यतै आउनुहुएछ।
म पनि तेरै घरमा छिरौँला भनिरहेको थिएँ। के काम थियो र गुने?
ए काम भन्ने कि के भन्ने, दाइले त त्यो मेरो भागामा पर्यो खेत बेच्छु भन्दै आएको थिएँ।
होइन, के भन्छ यो? खोइ हामीलाई त केही पनि थाहा छैन त।
उतिखेर मेरो भागामा पर्यो खेत मेरो नाममा नामसारी गरिदिनुहोस् न भन्दा के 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 भनेर टार्नु। ए अहिले मेरो खेत बेच्छु भन्दै नि दाइले।
होइन, किन बेच्न खोजेको रहेछ त्यसले?
पैसा तिर्न पर्यो अरे कसलाई, उनका कारोबार मिलाउन मेरो जग्गा बेच्न दिने त।
कहाँ बेच्न दिनुभयो त? ए, त्यही भएर पो बिहान बिहान त्यो गोमेसँग कुरा गरेर निस्केको रहेछ। हेर गुने, यो कुरामा त त्यो गोमे पनि मिलेकी छ जस्तो लागिरहेछ है मलाई त।
ए बिहानै पो निस्किसके। जसरी हुन्छ आमा, त्यो जग्गा दाइलाई बेच्नबाट रोक्नै पर्छ।
हेर गुने, हाम्रो घरमा त के हुन लागिरहेछ। हिजो बिहान तेरो भाउजूले एक्कासी रणाको मचाइ, त्यसपछि त्यो टिकेले अर्कै अर्कै व्यवहार देखाएको छ।
कस्तो अर्कै?
बिहान घरबाट निस्किँदा पनि त्यसको स्वास्नीलाई जान्छु भनेर निस्क्यो। हामीसँग त बोल्दा पनि बोलेन। राति कोठामा पनि दुईजना गुनगुन गुनगुन गरेर बसिरहेका थिए। पक्कै पनि त्यसले केही न केही तन्त्र मन्त्र गरेकै हुनुपर्छ।
ए बुढाबुढी मिलेछन् भयो त के अरे नि, जसरी हुन्छ मेरो जग्गा चाहिँ बेचिने भएन कि आमा।
उतिखेर अंशबन्डा गर्दा फेरि बाले मलाई जो हेपे।
हेर न त्यहाँ, म गर्छु आग्राको कुरा, ऊ गर्छ गाग्राको कुरा। त्यही स्वास्नीसँग मिलेर त तेरो जग्गामा आँखा लागा होला नि, नभए हिजो अस्तिसम्म त केही भनेको थिएन त।
ए आमा पनि दाइलाई पैसा चाहिने भाउजूसँग कसरी मिले त हुन्छ भने।
तँ जे भन्, तँ गोमेले टिकेलाई उचालेकी छे। धेरै भाउजूको पक्ष लिएर नबोल, कुन दिन पर्लास् त पनि फन्दामा। ल म गएँ।
ए आमा, जसरी हुन्छ त्यो जग्गा चाहिँ बेच्न भएन है, दाइलाई सम्झाउनु।
खाना पाक्यो? पाकेको भए खाएर जानु पर्यो गाउँतिर।
भात त पाक्यो, तरकारी उम्लिँदैछ।
के हो बुढाबुढी बसेर के फुल पार्दैछौ?
के भन्छ नि दाइ, कता हो छोरो बोकेर?
यसो मासतिर लागौँ भनेर। के गर्नु, यो पुच्छरले पछि छोड्दैन। सन्तान भए पनि सुख छैन, नभए पनि। ल म त लागे।
हेर्नु त कसरी भनेको, अस्ति भर्खर पनि गुमाएको सासूले यस्तै गरी मन दुखाइन्। तपाईँ पो बाहिरतिर डुल्नुहुन्छ, कसैले केही भन्दैन, सबैले मलाई नै सुनाउँछन्।
भगवान्ले सन्तानको वर नदिएपछि तेरो मेरो के लाग्दो रहेछ र?
त्यही भनेर चुपो लागेर बसेर हुन्छ र? बिहे गरेको यत्रो वर्ष भइसक्यो, के कारणले हो? एकचोटि डाक्टरकोमा जाऊँ न।
फुर्सद मिलाएर जाम्ला।
ओहो, मैले त भित्र तरकारी पो बसालेको थिएँ, के भयो?
ल भयो जा।
ए नानी, हिँडिस् स्कुल? ए ल ल, राम्रोसँग पढ है। गोमा, त्यो गहनाको बिल कहाँ छ?
खोइ मलाई त थाहा छैन त, आमासँग होला।
आमा खै?
घाँस काट्न जानुभएको छ। खाना पस्क्यौ नि?
होइन पर्दैन, एकछिनमा म बिल खोजेर आउँछु।
बाख्रा कराका कराइछन्। होइन, घर बसेपछि त यति घाँस काटेर फ्यालिदिनु पर्छ नि। ए गोमे, पानीले त। अनि बाउ छोरा आएका छैनन्?
बुवा त आउनु भएको छैन, उहाँ त अघि आइसक्नुभयो।
ए गोमा, एकछिनभित्र आइज।
होइन, राक्षस जस्तो मान्छे कसरी देउता जस्तो बन्न सक्छ? होइन, के जडीबुटी औषधि खुवाइ यसले?
सुन्न, त्यो आमाको कोठामा त बिल भेटिनँ मैले। जान एकचोटि गएर आमालाई माग।
आमा रिसाउनु हुने हो कि?
रिसाउनुहुन्न कि, गएर एकचोटि भन्न।
आमा,
किन
त्यो मेरो गहनाको बिल कहाँ छ र?
किन चाहियो तँलाई बिल? त्यो भएको गहना पनि बेचेर खान थालिस् कि क्या हो? कि कुम्ल्याएर पहिला जान लागिस्?
आमा, मलाई चाहिएको बिल खै दिनुहोस्।
किन दिने बिल मैले तँलाई? दिन्न म।
के को बिल? कसलाई दिनु पर्यो?
हेर्नुहोस् न, यसको बिहामा गोमेलाई बनाइदिएको गहनाको बिल माग्दैछ यसले।
किन चाहियो तँलाई बिल? गहना बेचेर रक्सी खान?
त्यही त।
एउटा काम छ, त्यो बनेपछि ल्याएर दिन्छु।
परेको छैन। कमाएर अहिलेसम्म एक रुपियाँ ल्याएर दिएको छस्? कहाँ कहाँको ठेका पार्छस्, के गर्छस्, कहाँ लगेको छस् पैसा? तिनै लगेर काम चला न। खुबै मैले दुःख गरेर बनाएको गहना बेच्न हिँडेको छ।
व्यवहार बिग्रिया छ, काम मिलाएर ल्याएर दिन्छु भनेकै छु त। यसै पनि मेरी बुढीका गहना हुन्।
बुवा दिनुहोस् न, अप्ठ्यारोमा पर्नुभएको छ अरे। अब यो आपद पर्दा पनि काम लागेन भने के काम लाग्यो र यसको?
तिमी नकर बुहारी। यसले भने मान्ने भए यो घर उहिले बेचेर खाइसक्थ्यो।
ए, यसले त त्यो गुनेको नाममा परेको जग्गा पनि बेच्छु भन्दै हिँड्दै थियो अरे।
बेच्छु त मेरो नामको जग्गा। त्यो बिल दिनुहुन्छ कि के गरौँ?
ए तँलाई बिल? बुहारी कहाँ छ त्यो गहना मलाई ल्याऊ। खुबै अर्काको सम्पत्ति बेचेर खाने भएको छस्।
उहाँसँगै छ।
ए भाइको जग्गा पनि बेचेर खान खोजिस्, आफू कमाएर माखो मार्न सक्दैन, भाइको जग्गा पनि बेचेर खान्छस्। बुहारी डाँका। बुहारी तिमी नि के भएको बुहारी? यस्ता डाँकालाई गहना दिएर पठाउने? अहिलेसम्म यसको व्यवहार बुझिया छैन।
ए किन यो मिठोसँगले बोल्यो भनेको त? यसले गहना दिएर फकाकी पो रहेछ त। खुन्चो ल्याउनुहोस् गहना।
छोरो भनेर के गर्नु बुहारी? यो कस्तो छ भन्ने कुरो हामीले सानैदेखि बुझेका छौँ।
साउजी छवि गइसकेर
उहाँ त आउनु भएर नि चिया पिएर जानु भइसक्यो,
कता गयो?
मासतिर जानु।
हेलो,
ओए कहाँ छस् त?
म यहाँ डाँडामा छु।
ल त्यहीँ बसेँ, म आइहालेँ।
ल ल ल। के भएर किन भेट्नु खोज्छु मलाई?
त्यो जग्गा बेच्नै पर्ने भयो यार।
बिहान त नभेट्ने भन्दै थिइस् त।
त्यस्तै भयो क्या,
ल ल, म कुरा गरेर भोलितिर खबर गर्छु।
छिटो गर यार, मलाई एक दुई दिनमै बेच्नु छ।
ल ल
ल म गएँ।
ल।
सुन्नु न, बच्चा जसको कारणले नभए पनि आजकल त के के उपाय हुँदो रहेछ नि त।
हुन त हुँदो हो नि, मस्तै पैसा लाग्छ होला फेरि।
पैसा नभए त कहाँ हुन्छ र? जोडजाम गरौँला नि, पहिला चेक गराउनु पर्यो, अनि त्यही अनुसारले निर्णय गरौँला नि। बरु भोलि पर्सिमै जाऊँ न।
ल म यसो खर्च मिलाउँछु अनि जाउँला।
ए भाउजू, बाख्रालाई घाँस हाल्नु भयो?
त्यही त बाबु, अघि भर्खर हालिदिएको घाँस खाइसकेर फेरि चिच्याउन थाल्यो।
ए भाउजू, अनि तपाईँकोमा बेच्ने पाठो छ त?
छैन नि बाबु। ए यो माउ बुढो भइसक्यो, ब्याउनै छाडिहाल्यो।
होइन, बैसाखको बाख्रा पनि ब्याएको देख्थेँ नि त म त। बाख्रालाई भनेको मैले, आफैलाई सोच्नु भयो क्या हो? बैसाखको बाख्रा पनि ब्याएको देख्थेँ नि त म त। बाख्रालाई भनेको मैले, आफैलाई सोच्नु भयो क्या हो?
ल हेर्नुहोस् सर, जग्गा यही हो। अब लगभग 10 धुर जति छ। अब तपाईँलाई कस्तो लागेको नि?
जग्गा यसो हेर्दा ठिकै छ।
हेर्नुहोस्, एकदमै राम्रो जग्गा, यति कम दाममा पाउँदैन। तपाईँलाई चित्त बुझ्छ भने बैना गरिहाल्नुहोस्।
कसको नाममा छ जग्गा? कस्तो खालको जग्गा हो? लफडा छ कि यसमा?
ए के लफडा हुनु सर, जग्गा मेरो नाममा छ नि, मै छु यहाँ अगाडि।
के रहेछ तिम्रो मेरो खेतमा?
ए भाइ, को हुनुहुन्छ उहाँ?
ए उहाँ जग्गावालाको भाइ हुनुहुन्छ, यसो बाली मासिन्छ भनेर आउनुभएको हो। ए गुना गर, हल्ला नगर त तिमीलाई बाली उठाउन दिन्छौँ।
के को बाली उठाउन दिन्छौ? यो मेरो जग्गा हो। कहीँ नभएका ग्राहक खोजेर अर्का जग्गा बेच्न आउँदो रहेछ दलाल।
कसको जग्गा भन्यो भने भाइ, यो टिकारामको जग्गा हो।
यो जग्गामा लफडा छ क्या हो? भो म त किन्दिनँ।
होइन सर, यो मेरो भाइ हो, यो यस्तै छ। बस्नुहोस् न, बस्नुहोस्, यो कुरा गर्नुपर्छ।
बाटो छोडा अहिले यही बञ्चरा पाछाले लाज लाग्दैन तपाईँलाई मेरो जग्गा आएर बेच्नलाई?
जानै दिन्न।
कहाँबाट यो तेरो जग्गा भयो? हँ, 2-4 दिन गरी खान दिएको जग्गा तेरो हुन्छ?
तपाईँहरू दुई भाइको झगडा रहेछ र पो त मलाई कम दाममा भिडाउन खोज्दै हुनुहुँदो रहेछ जग्गा। भो म यो जग्गा किन्दिनँ, जान्छु म।
होइन सर, त्यस्तो झगडा केही पनि थिएन, बस्नुहोस् न। ए छोरी, यता के हो तँ यो मेरो जग्गामा भाषा हाल्न आउँछस्, मेरो कारोबार बिगार्न आउँछस्? खुर्का घर जा।
हात छोड्नुहोस्।
म जान्न, यो मेरो जग्गा हो।
कस्तो मेरो जग्गा हो भन्छ। सुन्न, यहाँबाट आएको अलिकति पैसा राख्लास्।
ए पैसाको लोभ देखाउने, यो जग्गा तिमीहरूले बेच्न त के सोच्न पनि पाउन्नौ। खुरुक्क जाऊ मेरो जग्गाबाट।
होइन के न्यु खोज्छस् तैँले?
ल खोजेँ, मेरो जग्गा हैकम जमाउला भन्ने औला।
भएको छ।
आमालाई छ सन्तानको आशा जोगाउनलाई गाह्रो भो यो सास रानी वनमा पात नजन्माऊ आमाले।
सन्तानको आशा जोगाउनलाई गाह्रो भो यो सासरानी मनमा पात नजरमा